जहाँ मेहनत र परिश्रम छ त्यहाँ सफलता र सम्मान पनि छ। भनिन्छ, काम गरे दाम मिल्छ अनि सम्मान। यो हो पौरखीको कथा। नमस्कार, म अर्जुन श्रेष्ठ। कार्यक्रम पौरखीको कथामा यहाँलाई हार्दिक स्वागत छ। रेडियो नेपालबाट कार्यक्रम पौरखीको कथा हरेक आइतबार बिहान 8:35 पछि र शुक्रबार दिउँसो 3:15 पछि पुनः प्रसारण हुनेछ। रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा कार्यक्रम पौरखीको कथा अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। पौरखीको कथामा हामी देशभित्रै केही गर्न सकिन्छ भनेर आशा बोकेका व्यक्तित्वसँग कुराकानी गर्छौं। संघर्षका बीच उहाँले देखेका सम्भावनाका कुराहरू पनि सुनाउनेछौं। उहाँका सफलताको कथा राख्छौं अनि संघर्ष र तिता मिठा भोगाई पनि सुनाउनेछौं। पौरखीको कथामा आज मैले विद्यार्थी जीवनदेखि नै उद्यमी सोच बोक्ने एकजना सफल युवा डाक्टर विशाल श्रेष्ठसँग कुराकानी गरेको छु। उहाँले सफल ग्रुप अफ कम्पनी मार्फत 3 वटा स्वास्थ्य सम्बन्धी सेवा दिने संस्था र एउटा रेष्टुरेण्ड एण्ड बैंकेट समेत सञ्चालन गरेर 60 जना भन्दा बढीलाई रोजगारी समेत दिइरहनु भएको छ। अध्ययन र आंशिक रोजगारीका लागि जापान गए पनि स्वदेशमा नै सम्भावना देखेर नेपाल फर्किएपछि गरे सकिन्छ भन्ने सन्देश दिइरहनु भएको छ। पौरखीको कथामा आज मैले स्वदेशमा नै प्रशस्त सम्भावना देख्ने युवाहरू मध्येका एक उद्यमी सोच बोक्ने डाक्टर विशाल श्रेष्ठसँग उहाँका पौरख, संघर्ष र अनुभवमा केन्द्रित रहेर कुराकानी गरेको छु। कार्यक्रम पौरखीको कथामा यहाँलाई स्वागत छ।
धन्यवाद अर्जुन सर।
यहाँ आफैले सफल हस्पिटल चाहिँ सञ्चालनमा ल्याउनु भएको छ होइन? अकुपङ्चर र यससँगै सम्बन्धित सेवा दिने सफल हस्पिटलकै कुराबाट चाहिँ मैले आज यहाँसँग कुराकानी गर्न चाहेँ। यहाँले यो सफल हस्पिटलको सुरुवात कसरी गर्नुभयो, यसको थोरै पृष्ठभूमि बताइदिनु न।
सफल हस्पिटल चाहिँ एकैचोटि स्थापना भएको स्वास्थ्य संस्था चाहिँ होइन, त्योभन्दा अगाडि मेरा धेरै सङ्घर्षहरू चाहिँ रहेका छन्। सुरुमा चाहिँ बागबजारमा म काम गर्थेँ। त्यहाँ चाहिँ 3 वर्षको अकुपङ्चर, अकुप्रेसर, मोक्सिब्युसन भन्ने चाहिँ त्यहाँ पढाइ हुन्छ। अनि त्यहाँ म पढाउँथेँ पनि, पहिले मैले त्यहीँ पढेको पनि हो। र पछि गएर पढाइसकेपछि चाहिँ मैले पढाउने सिलसिलामा चाहिँ त्यहाँ एउटा क्लिनिक पनि हुन्थ्यो, बिरामीलाई सेवा दिने क्लिनिक पनि थियो।
हजुर
त्यहाँ चाहिँ म एज अ मेडिकल इन्चार्जको रूपमा काम गरेँ। त्यहाँ बिरामीलाई सेवा दिनेको साथसाथै त्यहाँ पठन पाठनमा पनि मेरो योगदान हुन्थ्यो। र त्यही क्रममा चाहिँ पुष्करदेव पन्त सर भयो, अहिले चाहिँ उहाँ बितिसक्नुभयो। उहाँ पनि अलिकति समस्या भएर कहिलेकाहीँ ढाडसाड घुँडासुँडा दुख्ने बेलामा चाहिँ उपचारको क्रममा चाहिँ उहाँसँग अलिकति घनिष्ठता बढ्यो। सो एउटा सानो चाहिँ प्राइभेट जहाँ चाहिँ अलिकति क्वालिटी सर्भिस दिन सकौँ, निट एन्ड क्लिन होस्, त्यस्तो खालको क्लिनिक के छ विशाल भनेर त्यतिखेर मलाई इन्फर्मली भन्नुभयो। मलाई चाहिएको चाहिँ त्यही थियो। किन मेरो पनि मनमा एउटा के थियो भने एउटा सानो आफ्नै भयो भने एउटा क्लिनिक खोलौँ भन्ने हुटुटी त थियो, तर हुटुटीले मात्र पनि केही हुँदैन रहेछ। आर्थिक अभाव त्यस्तै थियो, किनभने म निम्न मध्य परिवारमा जन्मेको व्यक्ति हो।
हजुर
ठ्याक्कै ढुङ्गो खोज्दाखेरि देउता मिले जस्तै भयो होइन। त्यही कुरामा विभिन्न साथीहरूसँग मिल्दाखेरि चाहिँ हामीले दिव्य सञ्जीवनी हस्पिटल भनेर यो छाउनीको ओह्रालोमा खोलियो। 5जना पार्टनर भइयो त्यहाँ, इन्क्लुडिङ पुष्करदेव सर होइन।
हजुर।
स्टार्ट भएको चाहिँ मेरो आज एन्टरप्रेनर नै स्टार्ट भएको चाहिँ त्यही हो। त्यसमा 4 वर्ष चाहिँ मजाले चलाएँ। त्यसपछि त्यो अलिकति अपायक ठाउँमा त सुरुको लागि त त्यही नै ठुलो कुरो थियो हाम्रो लागि। त चल्दै गएपछि अलिकति महत्त्वकांक्षा, अलिकति सपना देख्ने व्यक्ति, यो चल्दै जान्छ, यो अर्को पनि खोलौँ भन्दै गर्दाखेरि चाहिँ हामीले त्रिपुरेश्वरमा ब्लू लोटस हस्पिटल खोले।
ए हजुर, दोस्रो हो त्यो चाहिँ।
दोस्रो हस्पिटल, त्यो हस्पिटल 4 वर्षपछि ब्लू लोटस हस्पिटल खोल्दै क्रममा चाहिँ फेरि म फुल टाइम चाहिँ दिँदैन थिएँ। दिउँसो 1 बजीदेखि 6-7 बजीसम्मको ड्युटी थियो। अनि त्यसपछि चाहिँ मैले आफ्नै घरमा चाहिँ एउटा सानो क्लिनिक भयो भने एउटा खोलौँ भने, किन म जापान बसेर आएको, म त पढिसकेपछि 2002मै जापान बसिसकेपछि मलाई कस्तो लाग्थ्यो नि सानो खोल्ने, तर जापानमा चाहिँ कस्तो सानो भयो भने निट एन्ड क्लिन टक्क भएको, एम्बियन्सहरू राम्रो होइन, हस्पिटल भन्दा पनि एउटा त होटल टाइपको फिल चाहिँ आउने खालको थियो।
हजुर
यद्यपि त्यो घर चाहिँ त्यस्तो थिएन, तर जबरजस्ती मैले त्यही हिसाबको भाइब्स आउने चाहिँ बनाएको थिएँ, एकदमै निट एन्ड क्लिन होइन, पुरानै भए पनि सफा गरिराख्ने टाइपको।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ एकदम आनन्द आओस् टाइपको एउटा फ्लोरमा त गरिरहेको थिएँ। त्यसपछि त्यहाँ चाहिँ म बिहान 7 बजीदेखि 12 बजीसम्म हेर्थेँ, अनि खाना खाएर म 1 बजे हस्पिटल पुग्थेँ। अनि त्यसपछि ब्लू लोटस हस्पिटल ब्रान्डिङ भयो। अनि त्यतिखेर चाहिँ हामीले सफल हेल्थ होम भन्ने नाम थियो।
ब्लू लोटस हस्पिटलमा बचेको टाइममा चाहिँ मेरो सिपलाई अर्को ठाउँ पनि किन प्रयोग नगर्ने भन्ने सोच आयो। अनि त्यस पछाडि तपाईँले आफ्नै घरमा क्लिनिक सञ्चालन गर्नुभयो।
हो हो ब्लू लोटस हस्पिटल चलेको थियो। मलाई रोजीरोटीको लागि समस्या थिएन। प्लस पोइन्ट चाहिँ आफ्नै घरमा नचले पनि भाडा नतिर्नु पर्ने, 2-4 जना स्टाफ भए पनि पुग्ने खालको त्यो हिसाबले चाहिँ आँट आयो। अनि बिरामी पनि हेर्न थालेँ, बिरामी पनि राम्रो भइरहेको थियो। अनि त्यसपछि यस्तो अवस्था पनि आयो कि तपाईँ इमेजिन गर्नुहुन्न, मैले बिहान 7 देखि 12 बजीसम्म 65 जनासम्म बिरामी हेर्न पाएँ। मेरो निम्ति त्यति सम्झना आउँछ, 8-9 वर्ष अगाडि एकदमै लोड सेडिङ थियो, जाडो थियो होइन, त्यो बेलामा पनि बिहान आउनु त एकदमै गाह्रो हुन्छ।
हजुर।
बिरामी त्यतिसम्म पत्याउनु भयो। एकदमै सटरकै छेउमा रोड छ, त्यो चप्पलहरू मलाई आज पनि याद छ, त्यो चप्पलहरू त्यो सटरमाको त्यहाँ सानो ठाउँबाट रोडसम्म पुगिरहेको हुन्थ्यो कि बिरामीको चप्पल राख्ने ठाउँमा एकैचोटि आउँदा किन।
एउटा चाहिँ बिरामीको चाप, अर्को चाहिँ आफ्नो स्पेसको कमी, त्यो कारणले गर्दा।
हो, पक्कै पनि त्यही दुइटा कमी थियो। फेरि अब त्यो ब्लू लोटस हस्पिटल त हाम्रो भाडामा थियो होइन।
हजुर
मैले अनि त्यसपछि मेरो सोच आइसकेको थियो त्यतिखेर होइन, किनभने अबको 8-10 वर्षपछि के प्लान गर्ने भनेर चाहिँ म चाहिँ अलिकति मेरो विचार त्यस्तै छ। त्यो सँगसँगै हाम्रो पछाडिको जग्गा किनेर, त्यो सफल हस्पिटलको पछाडि जग्गा बाँकी थियो, लगभग 7.75 आना जति थियो। त्यो उता मेरो इमाडलमा घर थियो, त्यो घर पनि बेचियो, अलिअलि कमाएको पैसा पनि हाल्यो, अलिकति ब्याङ्कले पनि, कृषि विकास ब्याङ्कले पनि सहयोग गर्यो।
हजुर हजुर।
त्यसपछि आएर अलिकति लोन लिएर त्यहाँ बनाएँ। त्यो घर यसरी बनाएँ मैले होइन। त्यहाँ छिर्दाखेरि चाहिँ तपाईँको आज त बुटिक होटेल जस्तो होइन, भित्र भाइब्स चाहिँ तपाईँले हस्पिटलै नआउने, भित्रको सर्भिस चाहिँ सबै हस्पिटल लाग्ने।
बिरामीले पनि एउटा आनन्द फिल गर्ने टाइपको छ है।
हो, यो पनि हस्पिटल हो, यस्तो पनि हस्पिटल हुन्छ, किनभने त्यहाँ जाने बित्तिकै केही छैन हस्पिटलको लोगो।
भनेपछि यहाँले अलिकति फरक शैली पनि अपनाउनु भयो।
यस
त्यो सिकाइ चाहिँ तपाईँले जापानको थोरै कुरा गर्नुभएको थियो नि, त्यो हो?
हो, जापानबाट कुरा गरेँ, त्यहाँको सिकाइ बिरामीले डक्टरलाई भगवान् मान्छ, त्यहाँ चाहिँ डक्टरले बिरामीलाई भगवान् मान्छ कि, त्यति रेस्पेक्ट हुन्छ। अनि जस्तै मैले उपचार गर्ने, म त एज एक्युपङ्क्चरिस्ट होइन, किनभने म त यो पूर्वीय चिकित्सामा आधारित भएर हामीले आयुर्वेद, अकुपङ्क्चर, फिजियोथेरापी, योग, मेडिटेसनलाई चाहिँ कम्बाइनली हामीले ट्रिटमेन्ट गर्ने प्लान हो मेरो चाहिँ त्यस्तै छ। पहिले सटर हुँदाखेरि चाहिँ अलिकति 12 बजीसम्म टाइम लिएर जान्थ्यो, अब त मसँग इनफ प्लेस भयो नि त, त्यो हस्पिटलभन्दा पनि ठुलो एरिया भयो क्या, त्यो पनि आफ्नै भवनमा।
हजुर हजुर
जब तपाईँ अलिक परिपक्व हुँदै जानुहुन्छ, त्यसपछि तपाईँ अलिकति एक्सपिरियन्स हुँदै गएपछि त्यसले तपाईँलाई अलिकति आँट आउने खालको चाहिँ चिजहरू चाहिँ स्वाभाविक हुन्छ। मान्छेलाई आँट गर आँट गर भन्छ नि, त्यतिकै आँट गर्ने होइन कि, आँट गर्नको लागि पनि केही न केही त बेस चाहियो नि।
हो।
त्यस कारण त्यो बेसले मलाई काहीँ न काहीँ सपोर्ट गरिरहेको थियो। त्यो भइसकेपछि चाहिँ मैले साथीलाई अब मैले सफललाई ध्यान दिनु पऱ्यो, किन पहिले मैले सानो थियो, अब त मैले ठुलो हस्पिटलले बनाएँ, अब त्यहाँ भर्ना पनि गर्नु पऱ्यो, यताउति गर्नुभन्दा पनि म चाहिँ अब सफललाई मात्रै ध्यान दिन्छु भनेर चाहिँ एकदमै समझदारीको आधारमा म छुटिएँ।
ए, भनेपछि पहिलेको छोड्नु।
त्यसपछि अहिले आएर मैले आजको समयमा सफल हस्पिटलमा गर्छु र अहिले चाहिँ हाम्रो सफल ग्रुप अफ कम्पनीले एउटा सफल हस्पिटल चाहिँ एउटा प्रोजेक्ट मात्रै हो, मेन प्रोजेक्ट चाहिँ त्यही हो, तर अलिकति त्यहाँबाट बाहिर भएर हामीले काठमाडौँमा दुईवटा क्लिनिक पनि खोलेको छौँ।
यहाँको चाहिँ त्यो सफल हस्पिटल मात्रै होइन, अरू दुईटा सँगसँगै सञ्चालनमा छन् र
हजुर, एउटा सफल उपचार केन्द्र, सफल हार्ट एन्ड डायबेटिक सेन्टर, यो चाहिँ स्वास्थ्य संस्था भयो।
हजुर,
सफल हार्ट एन्ड डायबेटिक सेन्टरले चाहिँ स्पेसली मुटुसँग सम्बन्धित र सुगर प्रेसर सम्बन्धी सम्बन्धित हेर्ने भयो। सफल उपचार केन्द्र चाहिँ ओपिडी बेस क्लिनिक भयो। सफल हस्पिटल चाहिँ ठुलो हस्पिटल भयो, जहाँ चाहिँ बिरामी भर्ना सहित धेरै उपचारहरू गर्ने ठाउँहरू छ।
अकुपङ्क्चरदेखि लिएर एलोपेथीका कुराहरू पनि जोडिन्छन् भन्नुभएको छ, यहाँको कुरामा पनि आयो।
हजुर
यहाँ चाहिँ युवा पनि हुनुहुन्छ, समग्रमा अथवा औसतमा भनौँ सेवा लिनेको सङ्ख्या कस्तो छ?
हजुर, अहिले चाहिँ हाम्रो सफल ग्रुप अफ कम्पनीले एउटा सफल हस्पिटल चाहिँ एउटा प्रोजेक्ट मात्रै हो। काठमाडौँमा दुईवटा क्लिनिक पनि खोलेको छौँ। एउटा चाहिँ सफल उपचार केन्द्र भनेर हाम्रो सुकेधारा भन्छ, चाबिलो सुकेधाराको बोर्डरमा त्यहाँ छ। अर्को साथीसँग सहकार्यमा चाहिँ सफल हार्ट एन्ड डायबेटिक सेन्टर भनेर बागडोल ललितपुर नक्कु जाने बाटोमा त्यहाँ पनि खोलेको छौँ। र अर्को हाम्रो भेन्चर भनेको चाहिँ म जन्मेको ठाउँ चाहिँ सुनसरी, सुनसरीको इनरुवा भन्ने ठाउँमा, सुनसरीको इनरुवा अझ बबिया भन्ने ठाउँमा चाहिँ मेरो हुर्काइ भयो त्यही ठाउँमा।
ए हजुर
अनि त्यो घरमा चाहिँ अब कान्छी दिदीको पनि सानो पसल तसल थियो, अनि मैले चाहिँ उहाँलाई आइडिया दिएँ, त्यो एरियामा रेस्टुरेन्ट थिएन भनेर मैले एउटा रिसोर्ट अथवा रेस्टुरेन्ट एन्ड ब्याङ्केटको कल्पना गरेँ सफलकै नामबाट।
हजुर
अहिले पनि तपाईँले हेर्नुहुन्छ फेसबुक अथवा वेबसाइटमा सफल रेस्टुरेन्ट एन्ड ब्याङ्केट भनेर हामीले खोलेपछि समग्रमा चाहिँ अहिले हामीले 3वटा स्वास्थ्य संस्था, एउटा सफल रेस्टुरेन्ट ब्याङ्केट, त्यो चाहिँ मेरो कान्छी दिदीले म्यानेज गर्नुहुन्छ। त्यो दिदीले चल्दैन भन्नुभयो, यस्तो गाउँमा कहाँ त्यस्तो काठमाडौँ जस्तो हो भनेर दिइहाल्नु भयो सुरुमै। अनि त्यतिखेर यस्तो ठाउँमा पनि यस्तो पिज्जा मोमो बर्गर यस्तो टाइपको खान्छ, यहाँ त पुरी तरकारी भुजामा पकौडी हालेर खाने ठाउँ कहाँ यस्तो खान्छ भन्दा भन्दै तपाईँले आज देख्नुभयो भने एभ्री डे प्याक हुन्छ। अहिले पनि तिजको पुरै प्याक छ है, बर्थडे र एनिभर्सरी सेलिब्रेसन त्यहाँ हुन्छ।
हजुर
त्यो त्यस कारणले गर्दाखेरि अहिले एकदमै खुसी छु। I was रङ, म एकदमै रङ थिएँ भाइ, तैँले राम्रो गरिस् भनेर अहिले पनि thank you भन्नुहुन्छ।
हजुर। यहाँले चाहिँ 3वटा स्वास्थ्य संस्था छन्, त्यसपछि एउटा रेस्टुरेन्ट पनि छ, कतिलाई यहाँले चाहिँ अवसर दिनुभएको छ?
अब मैले चाहिँ सफल हस्पिटल जुन ग्वार्कोमा छ त्यहाँ चाहिँ हाम्रो टोटल स्टाफ 30 देखि 32 जना छन् है, 30 देखि 32 जनालाई चाहिँ रोजगारी भइरहेको छ। को एभरेज तपाईँले त्यहाँको ओपिडी बेसमा जुन चाहिँ बिरामी आउने उपचार गर्ने जानेमा चाहिँ हामीले अहिलेको एभरेजमा 60 देखि 70 जना बिरामी हेरिरहेछौँ। त्यसमा कहिलेकाहीँ 40-50, कहिलेकाहीँ 80 जना हुनेछ। एभरेजमा 60 जना चाहिँ डेली उपचारको लागि आउनुहुन्छ। भन्दाखेरि हाम्रो 15वटा बेड छ जुन बिरामीलाई त्यहीँ भर्ना गरेर गर्छौँ। विशेष गरी यो नसा च्यापेको बिरामीहरू, प्यारालाइसिसको बिरामीहरू, ट्रमेटिक ब्रेन इन्जुरी अथवा एकदमै दूर दराजबाट आउनुभएको बिरामीलाई चाहिँ ती आवासीय सुविधाको हामी गर्छौँ। त्यहाँ चाहिँ हाम्रो लगभग 15वटा बेड प्याक हुन्छ, त्यो एउटा भयो। त्यस्तै हामीले अहिले सफल उपचार केन्द्रको कुरा गर्दाखेरि चाहिँ हाम्रो अहिले तथ्याङ्कमा आउँदाखेरि चाहिँ एभरेजमा 25 देखि 30 जना बिरामी चाहिँ डेली उपचार गर्न आउनुहुन्छ त्यो उपचार केन्द्रमा। अब कार्डियाकमा जस्तै हाम्रो सफल हार्ट एन्ड डायबिटिस सेन्टरमा पनि बिरामी एकदमै धेरै त हुँदैन, किनभने मुटुका बिरामीहरू हुन्छ लगभग 15 देखि 20 जना बिरामीहरू, किन हामीले भर्खर खोलेको 2 वर्ष 3 वर्ष भयो, कोभिडले पनि अलिकति हामीलाई धक्का गर्यो र अहिले पनि हामीले पनि 15-20 जना डेली नयाँ बिरामीहरू मुटु जाँच अथवा सुगर जाँचको लागि अथवा थाइरोइड जाँचको लागि आउनुहुन्छ। त्यस्तै त्यहाँ सफल उपचार केन्द्रमा चाहिँ हाम्रो 10 जना जति स्टाफ हुनुहुन्छ भने कार्डियाकमा चाहिँ हाम्रो 8-9 जना मात्रै बिरामी स्टाफहरू हुनुहुन्छ। तल फार्मेसीमा चाहिँ हाम्रो 3-4 जना स्टाफहरू छ। त्यस्तै तपाईँले यता सफल रेस्टुरेन्ट ब्याङ्केटको कुरा गर्नुहुन्छ भने त्यहाँ लगभग मेरो विचारमा 14 देखि 15 जना कामदारहरूले चाहिँ अब रोजगारी पाइराख्नुपर्छ र टोटलमा तपाईँले मैले गर्नु भन्दाखेरि लगभग 50-60 जना चाहिँ प्रत्यक्ष रोजगारीमा चाहिँ यो सफल ग्रुप अफ कम्पनी, चाहे त्यो क्लिनिक होस्, चाहे हस्पिटल होस्, चाहे रेस्टुरेन्ट्समा चाहिँ प्रत्यक्ष चाहिँ रोजगारी पाइराख्नु भएको अवस्था छ।
विगतमा यी संस्थाहरू सञ्चालन गर्दा अथवा सञ्चालन गर्नु पूर्व जापान पनि गएँ भन्नुभयो होइन, कुनै बेला चाहिँ जागिर खोजेको कुनै अनुभव छ?
हजुर, पक्कै पनि अर्जुन सर, के छ भन्दाखेरि म तपाईँलाई एउटा गजबको कुरा सुनाउँछु होइन। कुनै पनि चिजहरू गर्नलाई थोरै अमाउन्ट भयो भने सिड मनीको आवश्यकता पर्छ होइन।
हजुर
पक्कै पनि अब मेरो आर्थिक स्थिति चाहिँ इभन सिड मनी पनि थिएन मसँग, त्यो सिड मनीको लागि पनि काहीँ न काहीँ जागिर गर्नुपर्ने बाध्यात्मक परिस्थिति थियो। त्यो कारणले मात्रै उहाँले मलाई अलिकति जागिर दियोस्, अलिकति पैसा जम्मा गरौँ, त्यसपछि त म भागिहाल्छु नि आफ्नो बाटोमा भन्ने चाहिँ पक्कै पनि थियो होइन। अब जागिर मेरो चाहिँ जागिर खाने मेरो रहर अथवा मेरो ड्रिम होइन, सिड मनी कुनै पनि व्यवसाय गर्नको लागि चाहिँ एउटा सानो क्लिनिक खोल्नको लागि पनि त पैसा त चाहियो होइन, अथवा कसैलाई के लगानी गरिदिनु पर्यो, कोही पनि थिएन गडफादर।
हजुर
त्यसै कारणले गर्दाखेरि केही समय मैले रेड क्रसमा पढाए पनि एज ए क्लिनिक इन्चार्ज भए पनि जागिरै खाएको। मैले भनिहालेँ त्यही जागिरको सिड मनी थोरै पैसा बचत गरेर नै मैले दिव्य सञ्जीवनी हस्पिटलमा चाहिँ लगानी गरेको, एकदम थोरै पैसा।
हजुर
त्यो थोरै पैसाबाट आज यो जति पनि देख्नुभएको छ त्यति चिजहरू भइरहेको थियो सिड मनी। अर्को तपाईँलाई अचम्मको कुरा के गर्छु त्यतिखेर 2002 को कुरा हो, म जापानमा ट्रेनिङ लिन जाँदाखेरि चाहिँ यहाँ नेपालबाट जापान अमेरिका जाने मान्छे चाहिँ एकदमै कम हुन्थ्यो। म चाहिँ त्यो जापान कहिले सकिन्छ त्यो ट्रेनिङ सकेर नेपाल आउँ भन्ने हुन्थ्यो। मलाई नेपाल आउने बित्तिकै मेरो आफ्नै मान्छेले, म नाम त भन्दिनँ, आफ्नै मान्छेले त किन नेपाल फर्केको भनेर मलाई भनेको हो क्या आएको दिन।
हजुर।
म चाहिँ नेपालको एयरपोर्ट, नेपाल कहिले देखाउँ, नेपालको दाल भात कसरी खाउँ, मा आमा बुवाहरूलाई कसरी भेटौँ, साथीभाइलाई कसरी भेटौँ, त्यो हुटुटी थियो। किनभने जापानमा पनि अफर आएको थियो मलाई।
तपाईँ त फेरि एक्लो छोरा पनि हो,
जापान एक्लो छोरा पनि हो म। जापानमा पनि हाम्रो डाइरेक्ट इन्चियो सेन्से भन्छ जुन हस्पिटलको डाइरेक्टरले, तँ यहीँ बस, तँलाई म काम दिन्छु, अब अलिक त थोरै पैसा दिएँ, अब इन्टर्न जस्तो भइस्, अब चाहिँ तँलाई म धेरै नै पैसा दिन्छु भनेर पनि मलाई अफर गरेको हो।
यहीँ जापानै बस।
जापानमै बस भनेको हो होइन, त्यो ओफुनाको कुरा। अनि त्यसो भन्दाखेरि पनि अब त्यो लागेन क्या त्यतिखेर, त्यस्तो लागेन होइन म नेपालै फर्किन्छु भने। तर कतिपय आफन्त मान्छेहरूले चाहिँ किन आएको नेपाल भन्दा अलिकति चित्त दुखाइथ्यो। तर बिचराले अलिकति अहिले आएर सोच्छु कि त्यो मेरो चित्त दुखाएको होइन रहेछ क्या, यो अलिकति यहाँ सङ्घर्ष गर्दैछ, जापानमा गएपछि त्यसले दुई चार पैसा कमाउँछ, परिवारलाई पनि राम्रो हुन्छ भनेर मेरै लागि चाहिँ राम्रो भनेको थियो त्यतिखेर।
हजुर
त्यो चाहिँ मलाई अलिकति म नेपाल आएर भन्ने खालको त्यो चिजहरू पनि थियो क्या। सबै चिज छोडेर मैले भने त्यो सिड मनीको लागि चाहिँ थोरै समय मैले जागिर खाएँ होइन।
हजुर
किनभने म चाहिँ कस्तो हुन्थ्यो कि पछिको कालमा पनि म पढ्थेँ होइन, म पढ्थेँ, अहिले पनि स्टिल पढिरहेको छु कतिपय कुराहरू, त्यो चाहिँ मैले आफ्नै पैसाले कमाउँदै गर्ने हो कि, त्यसको लागि चाहिँ अलिकति गरियो अथवा सङ्घर्ष गर्दै त्यस्तै थियो।
हजुर।
तर एउटा हुडहुडी चाहिँ के थियो भन्दा होइन, म जागिर खानको लागि जन्मेकै होइन भने चाहिँ म पक्का थाहा थियो। मलाई चित्तै बुझ्दैन थियो क्या, किनभने आफ्नो अनुसार चल्न नसकिने, आफ्नो अनुसार बिरामीलाई कतिपय चिजहरू जागिर खाँदाखेरि जागिरले भनेअनुसार बिरामीलाई गर्नुपर्ने पनि बाध्यता हुन्छ होइन। त्यो अहिले पनि छ कतिपय हस्पिटलमा। म चाहिँ मेरो मनले जे भन्छ बिरामीसँग त्यही गर्ने हो क्या होइन। मेरो एउटै मात्रै सिद्धान्त के भन्दाखेरि म हाँस्दाखेरि बिरामीको आँसु नमैसोस् होइन, दिनभरिको बिरामीको कामले गर्दाखेरि मलाई निन्द्रा लागोस् कि त यसलाई चाहिँ मैले डाँटेछु अनि यसको विचार यति पैसा थियो यसलाई यति गरेछु भन्ने खालको त्यो आत्मग्लानि नहोस्, बरु 2 जना 4 जना नै बिरामी हेर्ने, तर खुसी साथ छ आनन्दले हेर्ने कि बिरामी हेर्दाखेरि मलाई पनि आनन्द लागोस् क्या। त्यो आनन्दको लागि चाहिँ म हिजो आज चाहिँ बिरामीको सेवा त छँदैछ, त्यो बिरामीलाई हेर्दाखेरि मलाई आनन्द लागोस् होइन। मलाई बिरामीले भन्नुहुन्छ तपाईँ यत्रो बिहानदेखि बेलासम्म खट्नुहुन्छ, इभन स्याटरडे पनि म काम गर्छु, म 7 दिनै काम गर्छु। कहिलेकाहीँ शनिबार फोन गरेर बोलाएको हुन्छन्, बिरामी हेर्न जानुपर्छन् होइन। सायद त्यही कारणले आज म छु भन्ने जस्तो लाग्छ।
यहाँले चाहिँ जापान जानुभयो, नेपाल फर्केपछि तपाईँका सङ्गीहरूले पनि त जापान गएर त्यो ठाउँमा काम गर्दैछ, त्यो छोडेर यो खालको दुःख गरेर चाहिँ किन फर्केको भन्ने कुराहरू पनि गरे।
गरेँ, पक्कै धेरै गरेँ। किन मेरो हुटुहुटी चाहिँ नेपालमै बसेर के गर्ने पनि थियो होइन। अब यसो अहिले सुन्दाखेरि चाहिँ तिनीहरूले मेरै लागि भनेको हो कि, किनभने जापान जानु एकदमै गाह्रो थियो त्यतिखेर समयमा, किन हतपतले जापान जान पाउँदैन थियो। मेरो लगनशीलले सायद मेरो सेन्से भन्छु टिचरले चाहिँ मलाई उतातिर अपर्च्युनिटी दिनुभएको थियो फर्दर ट्रेनिङको लागि, त्यो पनि छोडियो होइन। त्यस्तो गरेर गऱ्यो, तर जे गर्यो राम्रै गर्यो जस्तो लाग्छ अहिले। डिसिजन चाहिँ मेरो राम्रो थियो।
तपाईँ जस्ता मुलुकमै केही गरेर नमुना देखाउन सकिन्छ गरौँ भन्ने, अर्थात् मुलुकभित्रै प्रशस्त सम्भावना देख्ने युवाहरू पनि हुनुहुन्छ होइन, यहाँ त वातावरणै छैन भनेर भन्ने अथवा त्यस्ता गलत भाष्यहरूका पछि लाग्ने युवाहरू पनि हुनुहुन्छ। तपाईँको आफ्नो अनुभवले पनि यी दुवै वर्गका युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
मैले दुईवटा पोइन्टमा कुरा गर्छु होइन, किन हामी सफल भइरहेको छैनौँ, किन देश छोडेर गइरहेको छौँ, यसको दुईटै तर्क छ। जो व्यक्ति कम्फोर्ट जोनमा बस्न चाहन्छ, जसलाई भन्ने बित्तिकै चाहिन्छ नि, भन्ने बित्तिकै सामानहरू चाहिन्छ, भन्ने बित्तिकै पुग्ने खालकाहरू चाहिँ देश छोड्छन् होइन धेरै जसो। मलाई एउटै चिज लाग्छ, व्यक्ति कहिले पनि कम्फोर्ट जोनमा तपाईँ बस्नुभयो भने तपाईँले कहिले पनि उद्यमी बन्न सक्नुहुन्न। जहिले पनि आफूलाई कम्फोर्ट जोनबाट बाहिर राख्नुहोस्। आज यो छ, भोलि स्ट्रेस लिइहाल्नुहोस्, पोजिटिभ स्ट्रेस चाहिँ अर्को तपाईँले गर्नु सक्नुहुन्छ। त्यस कारण कम्फोर्ट जोनमा बस्ने बानी छ, त्यो कम्फोर्ट जोनमा बस्ने बानीलाई त्याग्नु होइन। कोही व्यक्तिको घरमा चाहिँ एक महिनालाई खाना पुग्ने छ भने ऊ ढिलो उठ्दाखेरि पनि उसलाई समस्या छैन, ऊ ढिलै उठ्छन्, तर भोलि खाना नहोस् त रातिदेखि उसको निन्द्रा लाग्न कम हुन्छ, भोलि बिहानै उठ्नुपर्छ, काम जानुपर्छ। त्यस कारण जहिले पनि हामीलाई कम्फोर्टले हामीलाई अल्छी बनाउँछ। त्यस कारण कम्फोर्ट जोनमा नबस्नुहोस्। हामी भन्ने बित्तिकै चाहिने छैन। मलाई पनि यो समय आज जुन देखिरहेको छु, तपाईँले मलाई जुन बोलाउनु भएको छ नि, यति गर्नको लागि 20 वर्ष लाग्यो। मैले मेहनत गर्न कहिले पनि छोडिनँ। जुन आज मेहनत गर्नु छु त्योभन्दा बढी मेहनत म पहिले गर्थेँ। आज मलाई थोरै मेहनत गर्दा पनि धेरै प्रतिफल पाएको छ। त्यतिखेर धेरै मेहनत गर्दा पनि थोरै प्रतिफल या प्रतिफल नपाएको अवस्था पनि छ। मैले 10 वर्षसम्म त मेरो केही पनि देखेन। इभन म बाइक हाँक्दाखेरि पनि माइलेज कति दिन्छ त्यहाँसम्म पुग्छ कि पुग्दैन डराइ डराइ हाँक्थेँ म त्यो 10 वर्षसम्म। म आज 20 वर्ष भयो यो फिल्डमा लागेको, 10 इयर्ससम्म त मेरो केही पनि थिएन। 10 वर्ष भइसक्यो केही हुँदैन यार, म पनि विदेश जाउँ कि साथीभाइले फोटो हाल्न थालिसकेको फेसबुकमा भन्ने टाइपको फिल भइसक्यो थियो एक किसिमको। तर अर्को मनले के भन्यो भन्दाखेरि अब चाहिने मलाई चाहिँ पेसेन्स हो। म डिस्कम्फर्ट लाइनमा त बसिसकेको थिएँ। मैले दुइटै कुरा भने, एउटा कम्फर्ट र एउटा पेसेन्स होइन। एउटा चाहिँ कम्फर्ट लाइफमा म थिइनँ 10 वर्ष अगाडिदेखि नै कम्फर्ट लाइफमा, तर त्यसले पनि मलाई सक्सेस भएको थिएन। अर्को चाहियो पेसेन्स, धैर्यता। तपाईँ कति धैर्यता गर्नु सक्नुहुन्छ र त्यो धैर्यता सँगसँगै तपाईँको के हो भने भित्री इच्छा पनि चाहियो। फेरि हुटहुटी आउनु पऱ्यो मनमा। कस्तो हुन्छ नि, होइन म त पसल खोलेको 10 वर्ष भइसक्यो, खै मेरो त पसल चल्दैन, म त जान्छु विदेश भन्छ। पसल बाउले गर्दाखेरि खोलिदिएको छ, उसको हुटहुटी पनि हुनु पऱ्यो नि। बाउले भन्यो भने जाने, नत्र नजाने भने टाइम फ्रेमले मात्रै पनि केही पनि गर्दैन। 10 वर्ष उसले काम त काम गर्यो, बाउले भनेर काम गर्यो कि उसको मनले भनेर काम गर्यो, यसमा फरक हुन्छ। रिजल्ट यसमा पनि फरक हुन्छ। त्यसो रिजल्ट 10 वर्षमा पनि मेरो देखिएन। त्यसपछि 5 वर्षमा मैले नसोचेको रिजल्ट पाएँ। मैले के भन्छु भन्दाखेरि मैले जति पनि कर्महरू गरेको थिएँ नि, मैले मेरो कर्महरू ब्याङ्कमा डिपोजिट गरेको थिएँ कि 10 इयर्ससम्म फिक्स डिपोजिटमा। जब 10, 12, 15 वर्ष ब्याङ्कले म्याच्योर हुन थाल्यो, अब मैले थोरै कर्म गरेँ भने ब्याज पाउन थालेँ। त्यसलाई मैले चाहिँ त्यसरी बुझ्छु। र एउटा चाहिँ कम्फोर्ट जोनमा बस्नु भएन, दोस्रो धैर्यता हुनु पर्यो, तेस्रो मन लाएर गर्नु पर्यो। कतिपय व्यक्तिहरूले के भन्छन् भन्दाखेरि यो अलिकति युवाहरूलाई, होइन मैले चाहिँ एउटा पढ्ने भनेको थिएँ, बाबुआमाले यस्तो पढ्यो, मैले पढेको जस्तो पाइनँ, त्यही पनि सफल भइनँ भन्ने खालको व्यक्तिहरू पनि हुनुहुन्छ होइन। मैले चाहिँ उसलाई एउटा अलिकति रमाइलो तरिका के छ भन्दाखेरि कि तपाईँले मन पराएको केटी या केटालाई बिहा गर्नुहोस्, सम्बन्ध राम्रो थियो। कसैले बुवा आमाले हेर्दै पनि केटीलाई या केटालाई बिहा गर्नु भने त्यसलाई अब मन पराउन थाल्नुहोस् भनेको मतलब कि तपाईँले भनेको काम पाउनुभयो भने त्यसलाई माया गरेर गर्नुहोस् होइन, कि अब त्यसलाई त्यो जबलाई माया गर्न थाल्नुहोस्। आजकल त समस्या के छ भन्दाखेरि नि कम्पेयर गर्छ क्या अर्जुन सर। ओ मेरो भर्खर पढेको आएको मान्छेले मभन्दा धेरै पढ्यो होला, मसँग कम्पेयर गरेर हुन्छ सर। मेरो 20 वर्षको इतिहास, त्यत्रो दुःखको स्ट्रगल, अहिले पो तपाईँ र मैले फेस हेर्नुभयो त, मेरो लेभल हेर्नुभयो त, म यो ठाउँमा आउनको लागि कति सङ्घर्ष त्यो त देखेको छैन उसले। त्यो उसले हेर्दैन अहिलेको लेभलमा त ल अहिले उहाँले यत्रो हस्पिटल खोलिसक्नु, यत्रो समस्या त्यहाँ छ क्या। अनि त्यसपछि आफ्नो समस्या हुँदैन, अनि फ्रस्ट्रेसन हुन्छ नि, विदेश जान्छन् क्या। मेहनत त गर्नु पऱ्यो नि, रेडिमेड त केही पनि आउँदैन, दिँदैन। कहिले काहीँ झाकल जुकल भन्दै चिट्ठा मात्रै हो। तपाईँले कर्महरू ब्याङ्कमा डिपोजिट गर्नु भएको छैन, अनि एक वर्षमै 6 महिनामा तपाईँले ब्याज खोजेर त कहाँ पाउनुहुन्छ?
हजुर, कि युवामा चाहिँ अहिले धैर्यता भएन, हुन सकेन।
युवामा एउटा कुरा चाहिँ कम्पेयर गर्यो होइन, अरूसँग कम्पेयर गर्नै हुँदैन। तपाईँको सफ्टवेयर तपाईँसँगै छ, एक्जाममा मात्रै हो एउटै क्वेसन आउने। एक्जाम पास भइसक्यो तपाईँ जब समाजमा जानुहुन्छ, जब बजारमा जानुहुन्छ, सबै क्वेसन पेपरहरू आफ्नो जीवनको छुट्टै छुट्टै हुन्छन्। हामीले आफ्नो होमवर्क आफै गर्नुपर्छ, त्यस कारण कम्पेयर गर्न मिलेन क्या। लाइफमा त अर्जुन सरको स्ट्रगल भिन्नै होला, मेरो स्ट्रगल भिन्नै होला, अनि तपाईँको लाइफसँग तपाईँको क्वेसन जिन्दगीमा अर्कै बनाएको छ, अर्कै छ, मेरो क्वेसन अर्कै छ, अनि दुईजनै क्वेसन चोर्यो भने त कसरी मिल्छ त? त्यस कारण हामीले कम्पेयर गर्न खोज्छौँ, कम्पेयर नगरौँ नम्बर 1। अर्को धैर्यता र लगनशीलता र हुटहुटीलाई पनि सँगै राखौँ। र कहिलेकाहीँ आजको भोलि हुँदैन होला, कसैको 5 वर्षमा रिजल्ट देखेला, कसैको 10 वर्षमा रिजल्ट देखेला होइन। मलाई पनि अपर्च्युनिटीहरू देश विदेश नआएको पनि जुन सफल भन्ने नाम छ, त्यो नाम पनि मेरो भान्जाको नाममा छ। अहिले युनिभर्सिटी अफ क्यालिफोर्नियामा ऊ रिसर्चरको रूपमा काम गरिरहेछ। उसले कति बोलाइरहेको हुन्छ मलाई अमेरिकामै, जापानमा पनि मलाई बोलाइरहेको अहिले पनि हुन्छ नि, घुम्नको लागि जाने आफ्नो ठाउँमा छ। त त्यतिखेर त म गइनँ, अब त म किन जान्छु, मेरो एउटा सोच त छँदैछ। कर्म गर्नु पर्यो, मन लाएर गर्नु पर्यो, धैर्यताको साथ गर्नु पर्यो। मैले भनेको कुराहरू सम्भव हुन्छ। अब भन्दाखेरि चाहिँ कस्तो लाग्छ, ऊ सम्भव भयो उसले कहानी भने जस्तो लाग्छ होइन। यो कहानी पनि त्यतिकै लेखिएको त होइन नि। आज तपाईँले 10 वर्ष अगाडि त खै मैले तपाईँले बोलाउनु भएन होइन, किनभने स्ट्रगलै थियो नि। त्यसो कहानी लेख्नको लागि पनि स्ट्रगल हुनुपर्छ कि। 10%ले चाहिँ तपाईँलाई एप्रिसिएट गर्ने हो, तपाईँलाई मोटिभेट गर्ने होइन, तिमीले गरेको काम राम्रो छ भन्ने मोटिभेट गर्ने। त्यसै कारणले नआत्तिनु होइन, दुःख र सुखमा समभाव राख्नुहोस्, पक्कै पनि जिन्दगी सहज र यही नेपाल माटोमा गर्न सकिन्छ। कसैलाई बढी टाइम लाग्ला तर गर्न चाहिँ अवश्य सकिन्छ।
उहाँ हुनुहुन्थ्यो आफ्नै पौरख र कर्ममा विश्वास गर्ने व्यक्तित्व, सफल ग्रुप अफ कम्पनीका सञ्चालक डाक्टर विशाल श्रेष्ठ।
कार्यक्रम पौरखीको कथाको आजको समय सकिएको छ। अर्को हप्ता यस्तै अर्का पौरखीको कथा लिएर आउने नै छु। तबसम्मका लागि प्राविधिक मित्र देवकी भण्डारीसँगै म अर्जुन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।